मिक्स सबै बिग्रेछ। छ्या!
ए बालाजी, के गर्दैछ? छिटो ढिलो अहिले, छिटो।
आइहालेँ सर। आएँ।
ओइ, राम्ररी हेर्नुहोस् तेरो बाउ आमालाई। भाग नि फेरि पश्चात।
ओइ, त्यो के भएको?
लागेको हो त, घरको साह्रै याद आएर घरतिर लागेको पो त।
साला, घरको याद आयो? आन्दोलनमा उफ्रिँदा, मच्ची मच्ची उफ्रिँदा चाहिँ घरको याद आएन। अहिले तँलाई घरको याद आयो? घरको याद आयो? गोठबर गोठबर।
साला।
छोड, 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 छोड।
धन्यवाद सर।
साहा, हामी यसलाई टोइलेट गर्न बाहिर लगिन्छ कि यो झन्डै भाग्छ साहा।
कर्मचारी।
समातेर ल्याउँछु म यसलाई।
साला अघि बन्दी उम्क्यो भनेर हलिखली मचाउने यो।
हो सर।
साला। ओइ,
सर।
यसको मर्मत गर्नुहोस् त। यो गए जस्तो छ, यसलाई लगेर सप्तकोशीमा हालिदिनु।
हो सर।
जा। यो पनि अब गएर माछाको पालो।
ओइ, जिप पिकअप, जिप पिकअप, छिटो।
ए, के बन्द गर्नुपर्ने रे? हँ? के बन्द गर्नुपर्ने? हँ? के मुद्दा गर्दा? तिमीहरू सबैलाई म यसरी नै ठिक गर्छु, बुझे? ए, के? महाशय राजबन्दी प्रोफेसर, अन्त के छ तिम्रो खबर? हिजो यहाँ अनि यहाँ टर्चर दिएर मारेको बन्दीलाई देखेर कुनै मानसिक परिवर्तन भयो कि?
कस्तो मानसिक परिवर्तन? कस्तो मानसिक परिवर्तन? के तिमी मलाई मूर्ख ठान्छौ? एउटा डमी बन्दीलाई मरेको अभिनय गराएर के तिमीले हामीलाई तर्साउन खोजेको?
के भन्छ यो?
हो, म एकदम ठिक भन्दैछु डीएसपी। हिजो तिमीले यहाँ र त्यहाँ टर्चर दिएर मारे जस्तो गरेको बन्दी हामी जस्तो आन्दोलनकारी होइन। त्यो त तिमीले हामीलाई, साथी हो, त्यो त तिमीले हामीलाई मनोवैज्ञानिक रूपमा डर पैदा गर्नका लागि तयार गरेको डमी बन्दी मात्र हो, ओन्ली डमी बन्दी।
ए, त्यसो भए के?
एकछिन भयो, सायद तिमीले भुल्यौ कि अझै अनभिज्ञ छौ मेरो विषयमा। म मनोविज्ञानको प्रोफेसर हुँ मिस्टर डीएसपी, त्यसैले नाङ्गो ठट्टाएर हात्ती तर्साउने कोसिस नगरेकै बेस।
ए, तैँले के खोजेको? अब के तैँले रियल टर्चर दिएको खोजेको? रियल टर्चर दिएको खोजेको त? हँ? देऊ।
हामी जनआन्दोलनकारीहरू इस्पातका मान्छेहरू जो तिमीहरूको यातनाको चाप र दमनको रापले मै जस्तो पग्लदैनौ।
हेलो प्रोफेसर, त्यो त टर्चर रुममा पसेपछि चाल पाउँछौ।
टर्चर रुम त के, हिटलरले जस्तो ग्यास च्याम्बरमा हाले पनि हामी अटल छौँ आफ्नो आस्था।
सुन्यो होला नि।
हेरे प्रोफेसर, म नरम रूपमा प्रस्तुत हुँदैछु र म पनि चाहन्छु तिमीहरू हाम्रो कुरा मान। बुझ्यौ? यो गाइने बानी छोड, यसले केही दिँदैन।
के कुरा मान्नु पर्यो नि हामीले तपाईँहरूको डीएसपी साहब?
यही कि तिम्रा नेताहरू को को हुन् र कहाँ कहाँ कुन दुलोमा लुकेर बसेको बस, बताइदेऊ बस, त्यति पुगे भयो।
त्यति तिम्रो तानाशाही सरकारले पहिराइदिएको गहनामा सजिएर तिम्रै अगाडि उभिएको छु। के म नेता जस्तो देखिन? साथी हो, हे चुडाल हेर्नुहोस् त, म नेता जस्तो देखिन?
सलो मजाक होइन, मजाक। I am serious, okay?
मजाक त तिमी गर्दैछौ डिएसपी मसँग। मैले आज मात्र होइन, योभन्दा पहिले पनि तिमीलाई थुप्रै पटक भनिसकेको छु, म कोही नेता चिन्दिनँ। हेलो, मेरो नेता मेरो विवेक हो र मेरो विवेकले मलाई जे निर्देश गर्छ नि म त्यही गर्छु र गरिरहन्छु।
मसल फेरि उही कुरा, गरौँ उही कुरा।
सुन डिएसपी, बुद्धले एक ठाउँमा यसो भन्नुभएको छ कि जोसँग जे छ उसले त्यति मात्र दिन सक्छ। फेरि तिमी मसँग हुँदै नभएको कुरा बारम्बार किन मागिरहन्छौ? किन?
मसल तेरो लेक्चर मात्र साला, यो कसरी हो कसरी? तेरो क्याम्पसको लेक्चर होइन। मसल ए मेरा मेरा
हस् साहब।
सालो फेरि टोइलेट गएको
भयो साहब।
यो बाबी प्रोफेसरलाई बाहिर बाहिर निकाल।
हस् साहब।
लाग्छ अब सोझो औँलाले घिउ आउँदैन, सानो औँला पङ्ग्याउने। निकाल।
धन्यवाद साहब।
को यो?
कवि हो साहब।
साला कविलाई किन ल्याएको त यहाँ? कविता गोष्ठी छ?
उग्रवादी कविता साहब यो।
ओ उग्रवादी कवि, अर्थात् पामी कवि।
हो साहब, यसले चोकमा उग्र उग्र कविता सुनाएर जनताहरूलाई उग्र बनाइरहेको थियो साहब, जनताहरूलाई भड्काइरहेको थियो।
ए कुरा त्यसो हो। कविजी, मलाई पनि एउटा उग्र कविता सुनाएर भड्काउ त ल।
चाहनुहुन्छ भने सुन्नुहोस्। जति बचाउन खोजे पनि अब बस्ने छैन तानाशाही शासन। जति बचाउन खोजे पनि अब बस्ने छैन तानाशाही शासन, किनभने तानाशाहीहरू कागजी बाघ मात्रै हुन्। बोथा बोकासा र जारशाही पनि जनबट्टीमा चलिसके, आकाश ताक्ने हिटलर पनि उधोमुन्टो ढलिसके।
वाह, क्या चोटिलो कविता।
ए चुप, पछाडि बस, पछाडि बस।
वाह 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 वाह, बहुत बहुत, क्या खतरा कविता यार। Once more please.
जति बचाउन खोजे पनि अब बस्ने छैन तानाशाही शासन, किनभने तानाशाहीहरू कागजी बाघ मात्रै हुन्। बोथा बोकासा र जारशाही पनि जनबट्टीमा चलिसके, आकाश ताक्ने हिटलर पनि उधोमुन्टो ढलिसके।
तैँले कविता पाठ गर्दैमा, तैँले कविता पाठ गर्दैमा बस्दैन हाम्रो शासन, बुझ्दैन हाम्रो शासन, बस्दैन हाम्रो शासन।
हो, बस्दैन, बस्दैन अब कुनै पनि तानाशाही शासन। किन थाहा छ? तानाशाहको भाग्यरेखा, तानाशाहको भाग्यरेखा हरेक युगमा खोटो हुन्छ, किनभने तानाशाहको आयु इतिहासमा सबैभन्दा छोटो हुन्छ।
यो मासाला त साँच्चै उग्रवादी कवि रहेछ यार। उग्रवादी। कविजी, अझै केही भन्नु थियो कि?
छ यातना त तालिम हो, यातना त तालिम हो योद्धाहरूको लागि, यातनाले साहस बढ्दै जान्छ माथि। सङ्गिनले गिरे पनि हाम्रा हात गोडा, सङ्गिनले गिरे पनि हाम्रा हात गोडा, तोडिँदैनन् हाम्रा दृढ आन्दोलनका घेरा।
हो, तोडिँदैन हाम्रो दृढ आन्दोलनका घेरा। हो, सङ्गिनले गिरे पनि हाम्रो हात गोडा, तोडिँदैन हाम्रा दृढ आन्दोलनका घेरा।
बाई खालीहरू।
पछाडि जा।
यो साला उग्र उग्र कविता साला भरे एकछिन। उग्रवादी कवि, अरू उग्रवादी कविताहरू छैन कि? सकियो तेरो कविताको स्टक? सकियो? किन हाँस्छस् है?
जसरी रकेट हानेर आकाशमा, जसरी रकेट हानेर आकाशमा, आकाशको तारा झर्दैन, त्यसै गरी यातना दिएर शरीरमा विचारको आस्था मर्दैन, याद राख्नुहोस्।
मासला, यो त ज्यात्रो कवि रहेछ। बानीहरू के साह्रो ज्यात्रो, के साह्रो ज्यात्रो यो बानीहरू।
वाह वाह, सल्युट छ नेपाली बेन्जामिन मोलाइसलाई। मथिङ्गल हल्लियो डिएसपी। सुन्छौ त अर्को पनि कविता म सुनाउँछु नि। आस्था चाहिन्छ, विश्वास चाहिन्छ, आस्था चाहिन्छ, विश्वास चाहिन्छ, अनि मात्र खोजेको वस्तु पाइन्छ। कल्पना र सपना त क्षणिक सुखानुभूतिका लागि मात्र हुन्, बाँच्नको लागि त संसार जस्तै जिन्दगी चाहिन्छ। कवि सम्मेलन।
मासला, यो ज्यात्रो कवि के गर्नु पनि सकिएन यार। एकपल्ट हान, हान, फेरि हान, हान, मजाले हान। जस्तो उग्रवादीलाई तल मित्र बुझिस् उग्रवादी।
हामीलाई उग्रवादी नभन्नुहोस्, हामी कदापि उग्रवादी होइनौँ, हामी त प्रजातन्त्रवादी। उग्रवादी तपाईँको यो तानाशाही व्यवस्था र सरकार हो जसले हजारौँ निहत्था जनताहरूको हत्या गरेको छ।
हाम्रो व्यवस्था उग्रवादी हो, हाम्रो व्यवस्था उग्रवादी हो।
हो, यो व्यवस्था यो सरकार नै उग्रवादी हो जसले 29 वर्षदेखि नेपाली जनताको घाँस बाँस कपासको नैसर्गिक अधिकार खोसेर उग्र भोकमरी दिइरहेको छ। यहाँ शोषण र तानाशाही शासनको उग्रताले देशभरि थिचिरहेको छ।
शान्ति।
साहब, पिएचडी।
मासला विश्वास पर्छ नपर्छ मैले तँलाई सोधेको। कति पढेको तैँले? कति वर्ष भाइ?
देश देश
पढेर के बनिन्छ? पढेर के बनिन्छ?
पाइलट छ, पाइलट
पाइलट रे?
पाइलट, देशको पाइलट।
ए साला, देशको पनि पाइलट हुन्छ?
देशको पनि पाइलट हुन्छ। यो देश एउटा प्लेन हो सर, यो देश एउटा प्लेन हो। तर यो देशलाई चलाउने पाइलटहरू कोही ठिक छैनन् सर, कोही ठिक छैनन्। त्यसैले यो देशमा धेरै दुर्घटनाहरू भइरहन्छन् सर। तर म यो देशको पाइलट भएपछि कहिले दुर्घटना हुन दिन्न, कहिले दिँदैन सर, कहिले दिँदैन। म लाग्दिनँ, म अब चुप लाग्दिनँ, म चुप लाग्दो लाग्दो यो देश लाटो भइसक्यो, जनता सबै लाटो भइसक्यो। म अब चुप लाग्दिनँ, म अब चुप लाग्दिनँ, म अब चुप लाग्दिनँ।
के रे? कि तिम्रो साला, हँ?
सर,
यसको दिमागको फ्युज पुरै उडिसकेको छैन।
सर,
यसलाई पनि फोनमा बाहिर चढ्नु खतरा हुन्छ।
सर, सर,
गा गा, कोही आउँछ कविता पाठ गर्छ, कोही आउँछ गीत गाउँछ। गा गा।
म नाच्छु पनि ल।
ए मासाला, नाच नाच, अब त्यही एउटा कुरा बाँकी छ, डान्स बार बनाइदिएको छ।
सर,
म आराम गर्नु गएँ।
सर, हस्।
राम्रो किन?
भेजा, यसलाई भित्र बन्दीहरू आएपछि लकअप खोल्न आउनु पर्दैन? यसलाई भित्र हाल। खै सुन, यो पागल हो, हात टोक्छ, हात टोक्ला तेरो पनि राम्ररी हाल।
ओइ भित्र लोकल त खुल्ला छ त, नारायणका बाटोमा पुगेको छैन होला त।
र यस्तै हो, ठुला शरीरलाई कुट्छ, उनीहरूले आफ्नो रिस बन्दीहरूलाई पोख्छन्।
ए पानको पात, पानको पात, विरोधीलाई दिन्छु ऐलानको लात, म च्याग्दी सलला। ए पानको पात, विरोधीलाई दिन्छु ऐलानको लात, म च्याग्दी सलला। ए पानको पात, विरोधीलाई दिन्छु ऐलानको लात, म च्याग्दी सलला।